जनताको टाउकोमा ऋणको भार थप्दै बालेन सरकार। सरकार बनेको 2 महिनामै काट्यो 48 अर्ब ऋण। प्रत्येक नेपालीको टाउकोमा कति छ? सरकार परिवर्तन भएसँगै जनताले नयाँ आश देखेका थिए। त्यसमाथि पनि कालो चस्मा, कालै कोट, कालै टोपी लगाएर राजा महेन्द्रकै झल्को दिने बालेन शाहप्रति नागरिकको उस्तै उत्साह थियो। तर अहिले जनतालाई ढाड सेक्ने गरी ऋण काटिरहेका छन्। अर्थतन्त्र, उत्पादन वृद्धि र राजस्व सुदृढीकरणका धेरै कुरा सुनिए, तर सरकार गठन भएको 2 महिना नपुग्दै राज्यको ढुकुटी फेरि वैदेशिक ऋणको भरमा टिक्न थालेको सङ्केत देखिएको छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले सत्ता सम्हालेको छोटो अवधिमै 48 अर्ब 30 करोड रुपियाँ बराबरको वैदेशिक ऋण सहायता स्वीकार गरेको तथ्य सार्वजनिक भएपछि अर्थतन्त्रको दिशामा नयाँ बहस भएको छ। चैत्र 13 गते प्रधानमन्त्रीको शपथ लिएका प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले चैत्र 22 गतेबाट ऋण नै स्वीकार्ने निर्णयलाई तीव्रता दिएको थियो। डिजिटल नेपाल ट्रान्सफर्मेसन परियोजना, दिगो विकास तथा समावेशी वित्त कार्यक्रम, बृहत्तर लुम्बिनी क्षेत्र विकास परियोजना, खानेपानी तथा ढल व्यवस्थापन र अन्य पूर्वाधार कार्यक्रमका नाममा एसियाली विकास बैङ्क र विश्व बैङ्कबाट अरबौं रुपियाँ बराबरका सहुलियतपूर्ण ऋण स्वीकृत भएका छन्। सरकारले स्वीकार गरेको 32 करोड 20 लाख अमेरिकी डलर ऋणलाई नेपालीमा रूपान्तरण गर्दा करिब 48 अर्ब 30 करोड रुपियाँ पुग्छ। अर्थात् सरकार बनेको 2 महिनामै प्रतिदिन औसत 80 करोड रुपियाँभन्दा बढी ऋण स्वीकार गरिएको देखिएको छ। आलोचकहरूका अनुसार यो तथ्यले सरकारको आर्थिक रणनीतिभन्दा ऋणमुखी सोचलाई उजागर गरेको छ। ऋणसँगै सरकारको अनुदान सहायता पनि लिएको छ। स्विजरल्यान्ड सरकार, चीन सरकार, विश्व वातावरण सुविधा तथा संयुक्त राष्ट्रसङ्घीय निकायबाट प्राप्त विभिन्न कार्यक्रमगत अनुदानको कुल रकम 3 अर्ब 28 करोड 71 लाख रुपियाँ पुगेको छ। तर अर्थशास्त्रीहरू भन्छन्, अनुदानको आकार ऋणको तुलनामा निकै सानो भएकाले समग्र वित्तीय दायित्व भने बढी भएको छ। सबैभन्दा चासोको विषय जनताको टाउकोमा थपिने ऋणको भार हो। चालु आर्थिक वर्षको सुरुवातमा नेपालको कुल सार्वजनिक ऋण 26 खर्ब 74 अर्ब रुपियाँ थियो। वैशाखसम्म आइपुग्दा यो ऋण बढेर 29 खर्ब 75 अर्ब रुपियाँ आएको छ। नेपालको अनुमानित जनसङ्ख्या करिब 3 करोड 50 लाख मान्दा अहिले प्रत्येक नेपालीको भागमा करिब 97,500 रुपियाँभन्दा बढी ऋण लागेको देखिन्छ। सरकार गठनपछि मात्र थपिएको 48 अर्ब 30 करोड रुपियाँ ऋणलाई जनसङ्ख्यामा बाँड्ने हो भने प्रत्येक नेपालीको भागमा थप 1600 रुपियाँ ऋण थपिएको हिसाब निस्किन्छ। अर्थात् जन्मिएको नवजात शिशुदेखि वृद्ध वृद्धासम्म सबै नेपालीले सरकारको नयाँ ऋणको भार समान रूपमा बोक्नुपर्ने अवस्था बनेको छ। अर्थमन्त्री स्वर्णिम वाग्ले भने ऋण लिनु बाध्यता र विकासको साधनका रूपमा व्याख्या गर्छन्। प्रतिनिधि सभामा बोल्दै उनले ऋण लिँदैमा जहाज डुब्ने वा आकाश खस्ने अवस्था नआउने तर्क गर्छन्। उनका अनुसार सडक, प्रसारण लाइन, खानेपानी, डिजिटल पूर्वाधार तथा उत्पादनमूलक क्षेत्रमा लगानी गरिने ऋणले अन्ततः आर्थिक वृद्धि र आम्दानी सिर्जना गर्छ। तर प्रश्न उठ्छ, विगत 15 वर्षदेखि नेपालले ऋण लिइरहेको छ, त्यसको प्रतिफल कति आयो? सार्वजनिक ऋण बढ्दै जाँदा उत्पादन, रोजगारी र निर्यात किन सोही अनुपातमा बढ्न सकेन? ऋणले विकासको ढोका खोल्छ भन्ने सरकारी तर्क पुरानो हो, तर ऋणको उपयोगिता र प्रतिफलमाथि प्रश्न झन पुरानो बनेको छ। आर्थिक वर्ष 83-84को बजेटले पनि सरकार अझ ठूलो मात्रामा वैदेशिक ऋण र अनुदानमा निर्भर रहेको सङ्केत दिएको छ। सरकारले आगामी वर्ष 2 खर्ब 47 अर्ब रुपियाँभन्दा बढी वैदेशिक ऋण उठाउने योजना बनाएको छ भने 61 अर्ब 74 करोड रुपियाँ अनुदान ल्याउने लक्ष्य छ। यसले भविष्यमा सार्वजनिक ऋणको आकार बढ्ने अझ सङ्केत दिएको छ। अर्थतन्त्रको अर्को चुनौती ऋणको भुक्तानी हो। विदेशी मुद्रामा लिइने ऋणको साँबा ब्याज तिर्नु पर्दा विनिमय दरमा हुने उतार चढावले थप दबाव सिर्जना गर्छ। पछिल्ला वर्षमा नेपाली रुपियाँ कमजोर बन्दा ऋण दायित्व स्वतः बढिरहेको छ। यसले विकास खर्चभन्दा ऋण व्यवस्थापनमा बढी स्रोत खर्च गर्नुपर्ने जोखिम देखाएको छ। सत्तामा नयाँ अनुहार आए पनि पुरानी ऋण आश्रित आर्थिक मोडललाई निरन्तरता दिएको आरोप प्रतिपक्षी दलहरू र आर्थिक विश्लेषकहरूले लगाउन थालेका छन्। सरकार भने पूर्वाधार निर्माण र आर्थिक वृद्धिका लागि वैदेशिक स्रोत अपरिहार्य रहेको जिकिर गरिरहेको छ। यद्यपि एउटा तथ्य निर्विवाद छ, सरकार गठन भएको 2 महिनामै 48 अर्ब रुपियाँभन्दा बढी ऋण स्वीकृत भइसकेको छ। ऋणको यो गति आगामी दिनमा पनि यस्तै रहने हो भने जनताको टाउकोमा पर्ने सार्वजनिक ऋणको भार अझ बढी निस्किने निश्चित छ। अब प्रश्न ऋण लिने कि नलिने होइन, लिएको ऋणले देशलाई आत्मनिर्भर बनाउँछ कि भावी पुस्तालाई अझ ठुलो दायित्वको भारी बोकाउँछ भन्ने हो। यही प्रश्नको जवाफले बालेन सरकारले आर्थिक सफलताको वास्तविक मापन गर्नेछ।